गैरआवासीय नेपाली संघ एनआरएनएको नयाँ नेतृत्वका चयनका लागि चुनावी प्रचार अभियानलाई तीव्रता दिएको छ। काठमाडौँको होटल हयातमा नयाँ नेतृत्व चयनका लागि एनआरएनएका अध्यक्ष पदका प्रयासीद्वय कुमार पन्त र कुल आचार्यले आफ्नो टिम बनाएर चुनावी प्रचार अभियानलाई तीव्रता दिनुभएको हो। चुनावी प्रचार अभियानका क्रममा पन्त र आचार्यले आफ्नै पक्षको जित हुने दावी पनि गरेका छन्। सत्तारूढ नेकपा निकट मानिएका अध्यक्षका उम्मेद्वार पन्तले एनआरएनएको सदस्यता निशुल्क वितरण गर्ने विषयलाई मुख्य एजेन्डा बनाउनु भएको छ भने प्रतिस्पर्धी आचार्यले विश्वका विभिन्न मुलुकमा छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई राहत दिन छुट्टै पसिना कोष स्थापना गर्ने विषयलाई मुख्य एजेन्डाको रूपमा अघि सार्नु भएको छ। पन्तले मुलुकको समृद्धिका लागि वैदेशिक लगानी भित्राउने एजेन्डालाई जोड दिनुभएको छ।
हाम्रो संस्थामा चाहिँ आर्थिक चलखेलहरू हुने, चाहिँ यो चाहिँ चुनावी चाहिँ तडक भडकहरू बढी हुनेले गर्दाखेरि विकृतिहरू चाहिँ धेरै निम्त्याएको छन्, त्यो विकृतिहरूको निराकरण गर्छौँ। अर्को चाहिँ नेपालमा आइसके पछाडि विभिन्न राजनीतिक पार्टीहरूसँग भेट हुने, नेताहरूसँग भेट हुने, कार्यकर्ताहरू त्यहाँ जाने र आफ्ना मान्छेहरूलाई जिताइदिनु पर्यो भनेर भन्दै जाने गर्दाखेरि यसमा अस्वाभाविक तरिकाले चाहिँ गैर आवासीय नेपाली सङ्घमा राजनीतिकरण हाबी हुन गयो र त्यहीँ बसेर मतदान गर्ने भइसकेपछि राजनीतिकरण पनि बन्द हुन्छ।
अर्का अध्यक्षका प्रत्याशी आचार्यले पसिना कोषको स्थापना गरेर सबै गैरआवासीय नेपालीहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मुलुकको विकासमा गैरआवासीय नेपालीहरूको श्रम, सिप र पुँजी परिचालन गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
बाहिर रहेका सबै नेपालीहरूलाई मजबुत बनाउँदै नेपालको विकासमा कार्य गर्नेछु। त्यस्तै हाम्रा नागरिकताका इस्युहरू छन्, त्यसलाई सल्भ गर्नेछु। सम्पत्तिका इस्यु छन्, त्यसलाई सल्भ गर्नेछु। त्यस्तै गएर हाम्रो यो संसारभरि पसिना बगाउन गएका नेपालीहरूको यो समस्यामा पर्दाखेरि हामीले सहयोग धेरै गर्न सकिरहेका छैनौँ। त्यसको सहयोग गर्नको लागि हामीले अहिले एउटा अवधारणा हाम्रो साथीहरूसँग सल्लाहमा पसिना फन्ड भनेर चाहिँ सुरुवात गर्ने अवधारणा बनाइरहेका छौँ र तत्कालै हामी यो हाम्रो जुन सचिवालय छ त्यहाँबाट 24 आवर संसारभरि को लागि हटलाइन एउटा व्यवस्था गर्ने कुराहरूदेखि आदि इत्यादि कुराहरू, स्पोर्ट एकाडेमीका कुराहरू छन्, पोलिसी इन्स्टिच्युटका कुराहरू छन्।
अहिले निर्वाचनका लागि मतदानको तयारी भइरहेको छ। निर्वाचनमा भाग लिनका लागि एनआरएनएका 2600 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका।